नमस्कार, म अर्जुन गेवाली। मेलम्ची घ्याङगोठीको अध्यक्ष तथा श्री बौद्धनाथ स्तूपाको पुजारी नियुक्ति सम्बन्धी यति बेला विवाद आएको छ। नेपाल हिन्दू बौद्ध किराँत र खस सभ्यता र संस्कृतिको केन्द्र हो, हैन? यो नाथान्त भूमि हो, यो यसको आफ्नै एउटा इतिहास छ। र वास्तवमा यो अहिले जो बौद्ध स्तूपाको पुजारी प्रकरण विवादमा ल्याइएको छ, यो एउटा नियोजित र प्रायोजित छ। किनभने नेपालका कतिपय सांस्कृतिक मठहरू, हाम्रा सांस्कृतिक मूल्य मान्यताहरू यस्ता छन्, ती मूल्य मान्यताहरू राज्य सत्ता बेला विशेषमा परिवर्तन हुँदै आइरहे पनि परम्परागत मूल्य र मान्यताका आधारमा के भन्दा चलिरहेका छन्। वास्तवमा यो जो चिनिया पुजारी लामाको यो नियुक्तिको विषयलाई यति बेला जो विवादमा ल्याइँदैछ, यो प्रायोजित किन छ भने यो अहिलेको होइन, यो वास्तवमा राणा शासनकाल विक्रम सम्वत 1903 मा जब जङ्गबहादुर राणाले कोतपर्व गरेर सत्ता हत्याए, 1903 बने, त्यो समयका राजा थिए। राणा शासनकालमा डाक्टर सुरेन्द्र विक्रम शाह जो राजा थिए, यो सुरेन्द्र विक्रम शाहको समयमा श्री बौद्धनाथ स्तूपाको पूजाआजा र संरक्षण गर्ने जिम्मेवारीमा लालमोहर छाप लगाएर त्यति बेलादेखि नै चिनिया लामालाई दिएको इतिहास छ। त्यसले हामीले इतिहास हेर्नुपर्छ। यो हेर्दा करिब यो परम्परा अब विक्रम सम्वत 1903 पछि अथवा राणाकालपछि जङ्गबहादुर राणा छँदैको समय, अब राजेन्द्र विक्रम शाह राजा रहेको समयमा, जङ्गबहादुरले शासन हत्याको समयमा नै यो चिनिया पुजारीलाई दिएको इतिहास छ। र त्यसले तिनै लामाको आठौँ पुस्ताका पुजारी हुन् अहिलेका भूपति वज्र लामा। पहिला चीन, भोट र तिब्बत जाने व्यापारी र पर्यटकलाई बौद्धका चिनिया लामाले नै भिसा अर्थात् प्रवेश अनुमति कागजात दिने गरेका थिए। यसलाई अहिले विवादमा ल्याएको थियो। वास्तवमा तपाईँको चाहिँ यो विवादमा ल्याउनुको कारण के छ भन्दा प्रश्न छ, नेपालका जो बौद्ध गुम्बाहरू छन् हैन, हुन त प्रश्न बौद्ध गुम्बाहरूमा मात्रै छैन, नेपालका मठ मन्दिरहरूमा पनि भारतीय के भन्दा काला अङ्ग्रेज राष्ट्रिय स्वयंसेवक सङ्घका के भन्दा अनुचरहरू प्रवेश नगरेका होइनन्। त्यस्तै पछिल्लो चरणमा इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर बहाई आदि आवरणमा पनि उनीहरू नआएका होइनन्। तथापि नेपालको सन्दर्भमा तिब्बती शरणार्थीहरूको विषयलाई लिएर गुम्बाहरू बेला विशेषमा विवादमा पर्ने हुन्छन्। तर अब यति सङ्ख्यामा नेपालमा गुम्बा छ कि अब यसको अहिले हामीले कल्पना नै किन गर्न सक्दैनौँ। जस्तो चर्चहरू पनि अहिले त्यही सङ्ख्यामै उनीहरूले विस्तार गरेका छन्। यो गुम्बा चर्चभित्र विशेष गरेर मैले भने मठ मन्दिरभित्र पनि राष्ट्रिय स्वयंसेवक सङ्घको प्रभाव त छ, तर गुम्बा र चर्चभित्र होइन विशेष त यसभित्र अवैध गतिविधिहरू, नेपालको भूराजनीतिलाई खलबलाउने अवैध गतिविधिहरूको चर्चा र परिचर्चा बेला विशेषमा चाहिँ के भन्दा आउने गर्छ। त्यो विशेष त तिब्बती शरणार्थीसँग जोडिएर अर्थात् स्वतन्त्र तिब्बत के भन्दा अभियानसँग जोडिएर यस प्रकारका विवादहरू विगतदेखि नै आउँछ। राष्ट्रिय अनुसन्धान विभागको डाटालाई लिने हो भने आजभन्दा 20-22 वर्ष पहिला नै सर्वेक्षण गर्दाखेरि 4500 गुम्बा के भन्दा 50 सालमै थिए भने 70 साल असार मसान्तसम्म आइपुग्दा गुम्बाको सङ्ख्या दर्ता गरेको जम्मा 1794 मात्र छ भने दर्ता नभएकाहरू अब करिब दसौँ हजार गुम्बाहरू छन्। अब 82 सालसम्म आउँदा त त्यो करिब 8-9 हजार 10,000 गुम्बा को विस्तार भएको छ। र विशेष त 46 सालपछि होइन, जब नेपालमा अहिलेका नयाँ पुस्तालाई जानकारी नहुन सक्छ, किनभने 46 सालमा जन्मेको अहिलेको पुस्ता भनेको करिब 34-35 वर्ष भइसकेको छ होइन। अब उनीहरूले त्यो इतिहास, त्यति बेलाको नाकाबन्दीको इतिहास, त्यति बेलाको ज्यादतीको इतिहास उनीहरूले चाहिँ नभोगेको हुनसक्छ। हाम्रो पुस्ताले चाहिँ त्यो इतिहास भोगेको छ। विशेष त 46 सालको कथित परिवर्तनपछि 50 सालपछि यो गुम्बा निर्माणको जो प्रक्रिया हो त्यो बहुदलीय व्यवस्थापछि तीव्र रूपमा बढ्यो। यो इतिहास हेर्नुहोस्, किनभने यी यति अधम शासकहरू हुन् अहिलेका शासकहरू होइन। अब यिनीहरूले नेपालको भू राजनीतिलाई यति खलबल्याएका छन् होइन।
यति खलबल्याएका छन् र यसको कारण नेपाल के भन्दा कतै युक्रेन त बन्ने होइन भन्ने चिन्ता र चासो बढ्नुको एउटा कारण यो पनि हो। 50 सालपछि यो सङ्ख्या हत्तै बढ्यो र जस्तो दर्ता गर्ने कुनै नियम पनि त्यसमा चाहिँ पालना गरिएन र आधिकारिक सर्वेक्षण नभए पनि यस क्षेत्रमा कार्यरत विभिन्न अनुसन्धानकर्ताहरूका अनुसार नेपालभर साना र मझौला ठुला गरी करिब यति बेला 7 देखि 10 हजार गुम्बाहरू छन् एउटा। अब अर्को म तपाईँहरूलाई यो बताउँछु, 62-63 पछि नेपालले धर्मनिरपेक्षता घोषणा गरियो। खरबौँ खरब डलर जो चर्चको पैसा खाएर धर्मनिरपेक्षता घोषणा गरे। र तपाईँहरूले हेर्नुहोस्, 68 सालको जनगणना हेर्नुहोस्, 68 सालको नेपालको जनगणना, हामीले के भन्दा तथ्यमा बोल्नुपर्छ, त्यो जनगणनामा 1% बौद्ध धर्मावलम्बीहरू घटेको छ। जस्तो 10% बौद्ध, त्योभन्दा अगाडि 10% बौद्ध धर्मावलम्बीहरू थिए र 68को जनगणनामा त्यो घटेर 9% भयो। र त्यो कहाँ गयो भन्दा त्यो कन्भर्ट तपाईँको के भन्दा इसाई मिसनरीले त्यसलाई कन्भर्ट गर्यो। र तपाईँ 78को जनगणनामा आउनुहुन्छ भने फेरि 0.7% बौद्ध धर्मावलम्बीको सङ्ख्या घटेको छ, होइन? सङ्ख्या बौद्ध धर्मावलम्बीको घटेको छ तर गुम्बाहरू विस्तार गरिएको छ। यो बुझ्नुहोस् है, बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या घट्दो छ तर बौद्ध गुम्बाहरू विस्तारित गरिएको छ। र जो धर्मान्तरण नेपालमा इसाई मिसनरीले गरेको छ, विशेष त बौद्ध धर्मावलम्बीमा उनीहरू केन्द्रित भएर भनौँ 1.7 होइन, 68मा 10%बाट घटेर 9% भएको छ भने 78को जनगणनामा त्यो घटेर 8.3 भएको छ। तर उनीहरू यो विषय कहीँ पनि उठाउँदैन। जस्तो यहाँका जस्तो दलाइ लामा मिसनरीवालाहरू होइन, जस्तो यहाँ अब एमसिसीको प्रतिरोध गर्दा, किनभने एमसिसीको प्रतिरोध त्यो हो, आखिर अमेरिकनहरूले लगानी त लगाएको छ, त्यसमा त हाम्रो आपत्ति त होइन। हाम्रो आपत्ति तपाईँको चाहिँ एमसिसीको विषयमा कहाँ हो भन्दा त्यससँग जोडेर आएको इन्डो पेसिफिक सुरक्षा रणनीतिसँग हो, जो नेपालले धान्न सक्दैन। आज जसरी युक्रेन गृहयुद्धमा पर्यो त्यो स्थिति भोलि नेपालमा नआओस् भनेर हामीले हाम्रो राष्ट्रिय हितका निमित्त हाम्रो जस्तो मुलुकले त्यो धान्न सक्दैन भन्ने हो। तर यो एमसिसीको प्रतिरोध गर्नेहरूलाई अथवा यसको आलोचना गर्नेहरूलाई चिनिया चौकीदार देख्ने यस प्रकारका दलालहरू यो विषयमा कहिले पनि बोल्दैन, होइन? यो विषयमा कहिले पनि बोल्दैनन्, किनभने यसको फन्डिङ नै पश्चिमाहरूबाट आएको छ। जस्तो मैले भने बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या घटिरहेको छ तर बौद्ध गुम्बाहरू विस्तार भइरहेका छन् र त्यो बौद्ध गुम्बाहरूबाट नेपालको भू राजनीतिलाई खलबल्याउने अवैधानिक गतिविधिहरू निरन्तर चलिरहेको देखिन्छ। र कतिपय गुम्बाहरू राज्यको नियमनभन्दा बाहिर रहेका छन् र तीभित्र हुने क्रियाकलाप कम मात्रालाई जानकारी छ र त्यहाँभित्र जस्तो उनीहरूले गुम्बा छ त्यहाँभित्र अरूलाई उनीहरूले जान पनि दिँदैनन्। कतिपयले त त्यस्ता गुम्बा, कतिपय गुम्बाहरूभित्र अवैध हतियार पनि छन् भन्छन् र यस्ता गुम्बाहरूलाई सर्वेक्षण गर्ने बलियो अनुगमन संयन्त्र पनि यहाँ छैन। किन भन्दा अब अनुगमन राज्य पश्चिमा इन्डो पश्चिमाहरूकै नियन्त्रण घेराभित्रका पार्टी छन् र यहाँको सुरक्षा निकायलाई पनि उनीहरूले त्यो किसिमले प्रभावित पारेका छन्। यसरी उनीहरूले चौतर्फी रूपमा पश्चिमाहरूले फन्डिङ गरेर गुम्बा या चर्च र इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, रामपाल यिनका अखडाहरूबाट यस प्रकारको भू राजनीतिक खलबल्याउने गतिविधिहरू नेपालमा भइरहेका छन्। त्यसैले जस्तो गुम्बा कति छन्, दर्ता भएका गुम्बा कति छन्, त्यसको अनुगमन, गुम्बाभित्रका गतिविधिहरू के भइरहेका छन् त्यो संयन्त्र किन भन्दा राज्यले बनाउन चाहिँ के भन्दा चाहेको चाहिँ देखिँदैन। विशेष त जस्तो राष्ट्रिय अनुसन्धान विभागले को सूचीलाई हेर्ने हो भने उसले उपत्यकाका 59 गुम्बा बारे एउटा अध्ययन प्रतिवेदन उसले 2066 सालमै एउटा उसको अध्ययन प्रतिवेदन सार्वजनिक भएको थियो। त्यसमा त्यसको आधार मान्ने हो भने राष्ट्रिय अनुसन्धान विभागको 2066को आधारलाई मान्ने हो भने अब त्योभन्दा यता करिब यो 14, 15, 16, 17 वर्षमा अझ त्यो कति विस्तारित भएको छ। त्यसलाई टेकेर हेर्ने हो भने अति संवेदनशील सूचीका गुम्बाहरूमा जस्तो दुङ्गक छोलिङ गुम्बा, शेषनारायण होइन, गुम्बा, जस्तो फुर्फालिङ गुम्बा जो दक्षिणकाली गाविस 9 पर्छ हैन, काठमाडौँमा पर्छ। जसो हिसी नाम्दो गुम्बा हैन जो दक्षिणकाली गाविस 9 काठमाडौँमा पर्छ। जस्तो सामदेलिङ गुम्बा काठमाडौँ महानगरपालिका 6 काठमाडौँमा पर्छ। जस्तो कानिङ सेङ्गुपालिङ गुम्बा सेतो गुम्बा, यो सबभन्दा चर्चित हो यो सेतो गुम्बा, जो किनभने यो काठमाडौँ महानगरपालिका 6 पर्छ र सेतो गुम्बा भित्र कतिपयले सेतो गुम्बा एउटा नेपालको भू राजनीति खलबलाउने किसिमको, जस्तो सेतो गुम्बाको विषयमा रिपोर्टिङहरू योभन्दा पहिला पनि धेरै आए। मैले अहिले नाम नलिएँ, एकजना पत्रकारले तत्कालीन राजधानी दैनिकमा गरेको रिपोर्टिङ उहाँले सार्वजनिक गरेपछि उहाँको जागिर नै खाइयो हैन। सेतो गुम्बा त यति संवेदनशील मानिन्छ। त्यस्तै सेचेन गुम्बा, भुटानी गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्धमा रहेको छ। त्यस्तै नेपाल बौद्ध महायान केन्द्र कपन गुम्बा, यो कपन गुम्बा पनि अति तपाईँको संवेदनशील गुम्बाको रूपमा मानिन्छ र यो कपन गाविस 6 पर्छ। र तपाईँहरूलाई याद होला, विशेष त 2072 सालको भूकम्पको समयमा जति बेला नेपालमा भूकम्प गयो, त्यो कपनमा एउटा चर्च भत्किएको थियो जसलाई इभान्जेलिकल चर्च। त्यो चर्चको लगानी पनि के भन्दा अमेरिकनको थियो। मैले त्यति बेलै क्रिस्चियन टुडे भन्ने उनीहरूको एउटा अनलाइन मैले पत्रिका हेरेको थिएँ। त्यो भूकम्प गइसकेपछि जहाँ 80जना त्यो जो कपन गुम्बामा भूकम्पमा 80 जनाको मृत्यु भयो, त्यो हेर्दा उनीहरूले त्यसलाई इभान्जेलिकल चर्च भन्ने चाहिँ के भन्दा क्रिस्चियन टुडे अनलाइनमै उनीहरूको त्यसमा लेखिएको थियो। र त्यससँगै सम्बन्धित मानिन्छ यो नेपाल बौद्ध महायान केन्द्र कपन गुम्बालाई। त्यस्तै संवेदन सूचीका गुम्बाहरूमा नेन्दा टासी छोलिङ गुम्बा काठमाडौँ, रेगन टासिङ छोलिङ गुम्बा काठमाडौँ, साक्य ठारे गुम्बा शेषनारायण गाविस 1 काठमाडौँ, कर्मा सान्तेनलिङ गुम्बा सीतापाइला गाविस 9 छकडोल काठमाडौँ। जस्तो सीतापाइलाको पनि अब यो भनौँ त्यो जस्तो ठ्याक्कै यस प्रकारका गुम्बा र चर्चहरू अन्तर्सम्बन्धित छन्, मैले भने जस्तो नजिक नजिक राखिएको छ। यस खालका मिसनरी गुम्बाहरू पनि जहाँ छन् त्यहीँनिर उनीहरूको चर्च छ। जस्तो सीतापाइलाकै तपाईँको घटना भूकम्पकै उसमा हेर्ने हो भने त्यहाँ पनि भूकम्पको समयमा सबैभन्दा धेरै करिब 300 जनाको मृत्यु भएको भनिन्छ तपाईँको चाहिँ सीतापाइलाको चर्चमा। त्यो चर्चमा के भएको थियो भने जस्तो त्यहाँको इसाई, आफूलाई इसाई धर्मगुरु भन्नेले सबै प्रभुले ठिक गर्नुहुन्छ भन्यो र सबै भित्र बस्यो। अन्तत भूकम्प गयो, करिब 300 350 जना मरे हैन। र जो राम राम भनेर भाग्नेहरू आखिर भित्रबाट त आत्माबाट त गएको थिएन। त्यो चर्चित छ सीतापाइलाको गुम्बा, राम राम भनेर कतिपय चाहिँ भागे हैन, अन्तिममा त्यो चर्चित छ। त्यो जुन चर्च थियो भूकम्पको समयमा ध्वस्त भएको चर्च, त्यसको नजिक छ यो जो कर्मा सान्तेन लिङ गुम्बा, जो सीतापाइला गाविस 9 छकडोल काठमाडौँमा पर्छ। त्यस्तै ढेगोन होत्सालिङ बुद्ध विहार गुम्बा, त्यो सीतापाइला गाविस 8 काठमाडौँमा पर्छ। जस्तो केडोङ थुवन्ची चोलिङ आनी गुम्बा, यो काठमाडौँ नगरपालिका 20 स्वयम्भूमा पर्छ भने ढिलिया ओडाफसाङ गुम्बा जो काठमाडौँ महानगरपालिका 6 बौद्ध फुलबारीमा पर्छ भने यारिङ गुम्बा काठमाडौँ नगरपालिका 6 बौद्ध फुलबारीमै पर्छ भने अर्को थर्लम सनसङ नामग्यालिङ शाक्य धर्म विहार गुम्बा यो काठमाडौँ महानगरपालिका 6 बौद्धमा पर्छ भने नेनाङ गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध रामेटीमा पर्छ भने उर्गेन छेलिङ गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल जो काठमाडौँमा पर्छ र घुप्साङ गुम्बा जोरपाटी गाविसमा पर्छ भने कर्मापा थुप्तेन छोलिङ गुम्बा विश्व शान्ति सेतो गुम्बा जो जोरपाटी गाविस 2 काठमाडौँमा पर्छ। स्याङ्कर गुम्बा कामनपा 6 बौद्ध टुसाल काठमाडौँमा पर्छ भने छेवाङ ज्याङ छेपु गाछा नामलिङ गुम्बा स्याल्पा गुम्बा कपन गाविस 6 काठमाडौँमा पर्छ र फुलहारी पोल्लाहारी गुम्बा कपन गाविस 7 काठमाडौँमा पर्छ र कोपन खान्थ्यो खालिङ आनी गुम्बा कपन गाविसमा पर्छ। त्यसैले यो जुन किसिमका यस किसिमका यो राष्ट्रिय अनुसन्धान विभागले नै सार्वजनिक गरेको एउटा राष्ट्रिय अनुसन्धान विभागबाट सार्वजनिक भएको प्रतिवेदनको आधारमा हो यो। यी जुन जुन गुम्बा छन्, चर्च पनि ठ्याक्कै यससँग अन्तर सम्बन्धित गरेर राखिएको छ। जस्तो मैले अघि नै भने, सीतापाइलाको चर्चित गुम्बाको नजिक जो भूकम्पको समयमा 300 350 व्यक्तिहरूको अब मृत्यु भयो। कतिपय त्यहाँ राम राम भन्दै चाहिँ भागे। जस्तो कपनको चर्च जो सात तले चर्च भनेर चर्चित थियो, जहाँ 80 जनाको मृत्यु भयो, त्यो एभान्जेलिकल चर्च, यो क्रिस्चियन टुडे पत्रिकामै लेखेको। र उनीहरूको जस्तो त्यसमा के लेखिएको थियो भने, जस्तो दुईटा त्यो त्यति बेलाको त्यो 72 सालको भर्खर भूकम्प आएको समयमा मैले त्यो अनलाइन सर्च गरेर हेर्दाखेरि त्यसमा के लेखिएको थियो भने, यस्तै भूकम्प पहिला बेल्जियममा गएको रहेछ। त्यो बेल्जियममा गएको भूकम्पमा 250 जना पादरीहरूको एकै ठाउँ एकै चिहान भएका रहेछन्। त्यसैले उनीहरूले त्यो बेल्जियममा गएको भूकम्पलाई पनि क्रिस्चियन भूकम्प भन्दा रहेछन् है, भन्दा रहेछन्। र त्यो रिपोर्टमा के थियो भने, जस्तो कपन सात तले जो एभान्जेलिकल चर्च थियो यो कपनको, त्यो एभान्जेलिकल चर्चमा जो 80 जनाको मृत्यु भयो, त्यो क्रिस्चियन टुडे अनलाइनमा त्यसले के भनेको, यस्ता भूमिगत चर्चहरू काठमाडौँमा 100 जति ध्वस्त भएका छन् भनेर त उनीहरूको डाटा होइन, उनीहरूको डाटा भने। अब तपाईँ मान्नुहोस्, जस्तो कपनमा त 80 जना मरेको डाटा आयो, जस्तो कान्तिपुरले नै एउटा लेखेको थियो, एउटा धादिङको गुम्बामा 165 जना मरेको डाटा आयो। अब तपाईँको के भन्दा सीतापाइलाको चर्चमा 350 भन्दा धेरै मरेको डाटा आयो र अरू सबै गुम्ना गऱ्यो। जस्तो भूकम्पको समयमा मर्नेको सङ्ख्या 10,000 पेरिफेरी देखायो। यो राज्यले लुकाएको छ क्या। क्रिस्चियन टुडे अनलाइनकै तपाईँको समाचारलाई आधार मान्ने हो भने पनि कपन या तपाईँको सीतापाइलाको क्याथोलिक सीतापाइलाको चर्चलाई उसले क्याथोलिक चर्च भनेर लेखेको छ र कपनकोलाई उसले एभान्जेलिकल भनेर लेखेको छ, जो बौद्ध गुम्बाहरूको नजिक छ है। यो पनि डिस्टेन्समा उनीहरूले त्यो अन्तर सम्बन्धित बनाएर राखेका छन्। र त्यो हेर्ने हो भने जस्तो सीतापाइलाको 80 350 अर्थात् तपाईँले कपनको 80लाई गणना गर्ने हो भने जो 400 दुईवटा चर्चमा मात्र 400 जना मृत्यु भएको हुन्छ भने 100वटा चर्चमा हुँदाखेरि कति हुन्छ? तपाईँ आफै काठमाडौँमा मात्रै 100 भूमिका चर्च भनेको छ भनेदेखि यो के भन्दा लाखौँको सङ्ख्यामा त्यो भूकम्पमा क्षति भएको छ होइन। तर राज्यले के भन्दा त्यो डाटा सबै चाहिँ लुकाएको छ। जस्तो सिन्धुपाल्चोक हेर्नुहोस्, तपाईँले रामेछाप हेर्नुहोस् र तपाईँ यस प्रकारका मिसनरी गुम्बाहरू होइन, जो विशेष त 46 सालपछि जसरी विस्तारित भयो, अझ 62-63 पछि यसको तीव्रता गुम्बाहरू 46 सालपछि चाहिँ बढी विस्तारित भए, चर्चहरू 62-63 पछि बढी विस्तारित भए। र चर्चहरू कहाँनिर उनीहरूले चाहिँ स्थापित गरेका छन् भन्दा जो 50 सालपछि जुन गुम्बाहरू विस्तारित रूपमा बनाइएका छन् त्यो गुम्बाहरूको डिस्टेन्सलाई अन्तर सम्बन्धित गराएर उनीहरूले चाहिँ विस्तार गरेका छन् होइन। यो के छ भन्दा यसले नेपालको भू राजनीतिलाई खलबल्याउने प्रयत्न धेरै लामो समयदेखि हुँदै आइरहेको छ। र यो गतिविधि जस्तो नेपालको राष्ट्रिय हितमा छैन, त्यो कुनै व्यक्तिको लाभको लागि होला अथवा कुनै अब त्यससँग अन्तर सम्बन्धित भएका परिवारका लागि त्यो लाभको विषय होला, तर राष्ट्रिय हितको दृष्टिकोणले यसले भोलि हामीलाई के भन्दा जस्तो धार्मिक युद्धतर्फ लैजान पनि सक्छ र नेपाललाई के भन्दा नेपाललाई युक्रेनको मोडलमा लैजान पनि सक्छ। जस्तो युक्रेनको पनि ठ्याक्कै त्यही हो। जस्तो उनीहरूले जेलेन्स्की खडा गरे, जेलेन्स्की एउटा यहुदी हुन्, जस्तो अहिलेको चाहिँ इजरायल होइन, बेन्जामिन नेतन्याहु अर्थात् इजरायल जस्तो यहुदी राष्ट्र हो, जस्तो युक्रेनको शासक पनि के हो भन्दा यहुदी हो। यो बुझिराख्नुहोस् तपाईँहरूले। त्यसैले जस्तो अलेक्जेन्डर दुगिनले त यसलाई के लेख्नु भएको छ भने इजरायल, इरान र अर्थात् मध्यपूर्वको युद्धलाई उहाँले यहुदी र सिया मुस्लिम बिचको युद्ध भन्नुभएको छ भने रुस र युक्रेनको युद्धलाई उहाँले सांस्कृतिक रूपमा के भन्दा यहुदी र अर्थोडक्स बिचको यो एउटा सांस्कृतिक लडाइँ पनि हो भनेर उहाँले भन्नुभएको छ होइन। त्यसले गर्दा जस्तो नेपाल होइन, नेपालमा उनीहरूले जसरी उनीहरूले एउटा यहुदीलाई शासन सत्तामा ल्याए युक्रेनमा र एउटा कठपुतलीलाई उनीहरूले युक्रेनमा उभ्याए, र युक्रेनलाई अमेरिकी सैन्य सङ्गठन नाटोमा लैजाने दुस्साहसका कारण आज युक्रेनको करिब 4-5 करोड जनसङ्ख्यामा 1-1.5 करोड विस्थापित भइसक्यो। ती अब युरोपतिर गइसक्यो, उतै बिहा गरे, उतैतिर शरणार्थी भएर बस्न थालिसके, अब फर्कने अवस्था छैन। आज तहसनहस छ युक्रेन। त्यसैले त्यो अवस्था नेपालमा नआओस् भन्नका निमित्त हामीले यो गतिविधिलाई गम्भीरतापूर्वक लिनु पर्ने हुन्छ। मूलत स्वतन्त्र तिब्बत अभियान जस्ता चीन विरोधी गतिविधिमा संलग्न रहेको आधारमा उपत्यकाका 24 गुम्बालाई शान्ति सुरक्षाका दृष्टिकोणले अति संवेदनशील मानिएको छ र यी अति संवेदनशील र संवेदनशील सहित 43 गुम्बाको निरन्तर अनुगमन गर्न चाहिँ के भन्दा सुझाव दिएको छ। तर सङ्ख्यात्मक रूपमा योभन्दा अझ धेरै छ। मैले भने नि अनुगमनको दृष्टिकोणले जब गुम्बामाथि अनुगमन बढ्यो, सम्भवतः यसमा चिनिया सरकारको अब उसको राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएको हुनाले प्रेसर पनि हुन सक्छ, हैन। जस्तो यहाँ एक थरी अति राष्ट्रवादका कुरा गर्ने मण्डलीहरू छन्, उनीहरूले तिब्बतको कुरा गर्छन्, तर उनीहरूले के याद गर्दैनन् भने तिब्बत चीनको अभिन्न अङ्ग थियो पहिलेदेखि, हैन। किन नेपाल त स्वयं कुनै समय तिब्बतसँग लडेको राष्ट्र हो, कुनै ब्रिटिससँग लडेर यो राष्ट्र जोगाएको राष्ट्र हो, र कुनै समय तिब्बतसँग लड्दाखेरि स्वयं चीनसँग लड्नु पर्यो, किनभने तिब्बत चीनको अभिन्न अङ्ग भएको हुनाले चीन नै नेपाल विरुद्ध युद्ध गर्न आइसकेपछि युद्ध भयो त्यो नायब बहादुर शाहको समयकालमा, र त्यो युद्ध भइसकेपछि बेत्रावती सन्धि त्यति बेला त्यो तिब्बतसँग भएको थियो, त्यो बेत्रावती सन्धि चीनसँग भएको थियो, हैन त्यो समयमा। किनभने यदि तिब्बत स्वतन्त्र हुन्थ्यो भने त तिब्बतसँग हुन्थ्यो बेत्रावती सन्धि, हैन। तिब्बत चीनको अभिन्न अङ्ग थियो र न त्यति बेलाको चिनिया सम्राट नेपालसँग लड्न आए, हैन, तिब्बतको पक्षमा उभिएर, र सन्धि पनि तिब्बतसँग होइन, चीनसँग बेत्रावती सन्धि भएको छ। तर यो कुरा यहाँका एक थरी अन्धराष्ट्रवादी, हैन, राष्ट्रवादको खोलभित्र जियोनिस्ट विचारधारालाई के भन्दा राखेकाहरूले यो विषयवस्तु चाहिँ उनीहरूले चाहिँ उठाउँदैनन्। त्यसकारण तिब्बत कहिले पनि स्वतन्त्र थिएन, त्यो चीनको एउटा अभिन्न अङ्ग थियो। कुनै समय त्यो अब चीनको अभिन्न अङ्गको रूपमा एउटा स्वायत्त प्रदेशको रूपमा रह्यो र एउटा स्वायत्त अस्तित्वको रूपमा रहिरहेको अवस्था मात्रै हो। त्यसले हामीले तिब्बतको इतिहासलाई हेर्दाखेरि, आम नेपालीहरूले तिब्बतको इतिहासलाई हेर्दाखेरि हामीले नायब बहादुर शाह, होइन, नायब बहादुर शाह कालीन समयमा जो चीनसँग युद्ध भयो र जो बेत्रावती सन्धि भयो, चीनसँगको युद्धका कारण जो बेत्रावती सन्धि भयो त्यो चीनसँग भयो, त्यो इतिहासको जोड र कोणबाट हामीले के भन्दा तिब्बत, चीन र त्यहाँको भू राजनीतिलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। त्यसैले यो जो 43वटा गुम्बाहरू त्यसलाई अति संवेदनशील र संवेदनशील भनिएको छ, यो 43 मात्र छैन। जब गुम्बामाथि निगरानी बढ्यो त्यसपछि उनीहरूले त्यो गुम्बाको आसपासमा उनीहरूले चर्चहरूको विस्तार गरे। यो अन्तर्सम्बन्धित उनीहरूले चाहिँ त्यसमा के भन्दा अन्तर्सम्बन्धित बनाएर विस्तार गरे। मैले अघि नै भनिसकेँ, नेपालमा 62-63 पछि धर्मान्तरणको क्रममा सबैभन्दा क्षति कसैले बेहोरेको छ भने त बौद्ध धर्मावलम्बीहरूले बेहोरेका छन्, है। सबभन्दा बढी बौद्ध धर्मावलम्बीहरूले बेहोरेका छन्। करिब 1.7 भनेको 1,70,000 बौद्ध धर्मावलम्बीहरूले 3 करोड जनसङ्ख्याको आधारलाई हामीले मान्ने हो भने, होइन, 1,70,000 भन्दा बढी, करिब करिब 2 लाखको पेरिफेरीको बौद्ध धर्मावलम्बीहरू धर्मान्तरण भएको मान्नुपर्ने हुन्छ। तर यस विषयमा यत्रा तपाईँको चाहिँ बौद्ध गुम्बाहरू छन्, यत्रा लामाहरू छन्, यत्रा बौद्ध धर्मावलम्बीहरू छन्, होइन, यिनीहरू कोही पनि यो विषयमा बोल्दैन, यो विषयमा उनीहरू मौन रहन्छन्, होइन, र यो विषयमा उनीहरूले काहीँ पनि टिप्पणी गर्दैनन्। यो टिप्पणी नगर्नुको अर्थ, यो मौन रहनुको अर्थ के हो भन्दा त्यो धर्मान्तरणका निमित्त चर्चलाई लगाइने लगानी र मिसन जो स्वतन्त्र तिब्बतलाई केन्द्रीकृत गरेर जुन मिसन चलाइएको छ, गुम्बाहरूमा लगाउने लगानी एउटै केन्द्रबाट लगानी लगाइएको छ। त्यसले जस्तो यहाँका कतिपय तपाईँले हेर्नुहुन्छ लामाहरू, मैले नामै नभनौँ, उहाँहरू 4-5 करोडको गाडीमा चढ्नुहुन्छ होइन। अब हुनुहुन्छ भिक्षु, तपाईँ हेर्नुहोस् होइन, भिक्षु पहेँलो वस्त्रमा हुनुहुन्छ, 5 करोडको गाडीमा चढ्नुहुन्छ, त्यो स्रोत के हो उहाँहरू? अनि उहाँ त कुनै व्यापार व्यवसाय त होइन, भिक्षु हो, एउटा तपाईँको चाहिँ के भन्दा धर्मावलम्बी हो। तर उहाँहरूको हेर्नुहोस्, सुविधा सम्पन्न उहाँहरूको बसाइ हेर्नुहोस्, त्यो कहाँबाट आएको छ भन्दा त्यो जस्तो मिसनरीबाट त्यो आएको छ। त्यसैले यी गुम्बाहरूमा र यस किसिमका अन्तर सम्बन्धित चर्चहरू मार्फत र अहिले फेरि इस्कन थपिएको छ। तपाईँ यसमा हेर्नुहोस्, जस्तो अहिले इस्कनका तपाईँले चाहिँ भवनहरू हेर्नुहुन्छ भने भव्य भव्य बनाइएको छ, त्यसमा राधे राधे थपिएको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला, इस्कन राधे राधे। त्यस सँगसँगै दक्षिणका काला अङ्ग्रेजहरू, म इन्डियनहरूलाई किन काला अङ्ग्रेज भन्ने गर्छु भने यिनीहरू 1947मा स्वतन्त्र भए पनि यिनीहरूको चिन्तन त्यो अङ्ग्रेजको गुलामी भन्दा माथि चाहिँ उनीहरूको उठेको छैन। अनि त्यसकारण दक्षिण एसियाका सबै राष्ट्रहरूसँग भारतको कसैसँग पनि राम्रो सम्बन्ध छ, न पाकिस्तानसँग उसको राम्रो सम्बन्ध छ, अब न बङ्गलादेशसँग उसको राम्रो सम्बन्ध छ, न मालदिभसँग छ, न नेपालसँग छ, न श्रीलङ्कासँग छ। दक्षिण एसियाका कुनै पनि राष्ट्रसँग, उसको भुटानसँग पनि राम्रो छैन। अब कतिपय अहिले रक्षा र परराष्ट्र भारत नियन्त्रित भएको हुनाले भुटान यस विषयमा बोल्न नसकेको मात्रै हो। वास्तविकता भन्नुहुन्छ भने भुटानसँग पनि भारतको राम्रो सम्बन्ध चाहिँ छैन होइन। भारतको त्यो के हो भन्दा उसको त्यो चरित्रको कारण, त्यो ब्रिटिसकालीन चरित्रको कारण। त्यसकारण हामीले यो शब्दावली जो भन्छौँ, भारतका अहिले भारतीय शासकवर्गलाई हामीले काला अङ्ग्रेज होइन, किनभने हिजो 1947 भन्दा अगाडि गोरा अङ्ग्रेजहरूको शासन थियो, वर्णात्मक रूपमा ब्रिटिसहरूले आफै शासन गर्थे। 1947 पछि उनीहरूले स्थापित गरेका दलालहरू होइन, जो काला अङ्ग्रेज त्यहाँ उनीहरूले बनाएका दलालहरू, तिनीहरू शासनमा आए। तर चिन्तन र शैली त उनीहरूको के भन्दा एउटै छ। त्यसले हामीले यसलाई यो जोड र कोणबाट हेर्छौँ। जस्तो मैले अघि नै भने सेतो गुम्बा सबैभन्दा चर्चित हो। त्यो सेतो गुम्बामा म पनि एक दुई पटक जाने कोसिस गरेको थिएँ, तर त्यहाँभित्र प्रवेश गर्न दिएन होइन। मैले के भन्दा कुनै पत्रिकासँग जोडिएको नाता लिएर त्यहाँ गएको थिएँ, त्यसमा प्रवेश गर्न दिएन। तर एकजना साथी जानुभयो, उहाँले त्यसको रिपोर्टिङ बाहिर ल्याउनु भयो। त्यो रिपोर्टिङ बाहिर ल्याइसकेपछि उहाँलाई मैले अघि नै भने एउटा दैनिक पत्रिकाबाट सम्भवतः कुनै अमुक अब दूतावासको फोन आयो, शक्ति केन्द्रको दबाब आएर उहाँलाई त्यो समाचार संस्थाबाटै हटाइयो। त्यो सेतो गुम्बामा 2065 सालमा अब होइन मैले भने नि, जस्तो पश्चिमाहरूले मुस्लिम पनि प्रयोग गरेका छन्, यो बुझिराख्नुहोस् है होइन। जस्तो पश्चिमाहरूले जस्तो इस्लामिक समुद्र पार आतङ्कवाद जो अमेरिकाले होइन त्यो पनि चलाइरहेको छ। त अब अलकायदा त पुरानो भयो, अनि जस्तो अलकायदा पुरानो भयो, जस्तो अब तपाईँको टाइम्स म्यागजिनमा काम गर्ने फरिद जकारियाहरूदेखि लिएर धेरै इस्लामिक ब्यानरका पात्रहरू पनि अमेरिकनहरूले प्रयोग नगरेका होइन। त्यस्तै सेतो गुम्बामा 65 सालमा भारतका भूतपूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलाम नै आएका थिए। कपनको सेतो गुम्बामा जो एपीजे अब्दुल कलाम उहाँ सांस्कृतिक रूपमा मुस्लिम भए पनि भारतको राष्ट्रपतिसम्म बन्नुभएको थियो र उहाँ सेतो गुम्बामा चाहिँ आउनुभएको थियो। र तेस्रो मुलुकका धेरै विशिष्ट व्यक्तिले सेतो गुम्बा र कपन गुम्बामा गई तिब्बती अभियानकर्तालाई आर्थिक लगायत सहयोग गर्ने गरेको चर्चा र परिचर्चा पहिलेदेखि चलेको थियो। जस्तै बौद्धकै सेचेन गुम्बा, भुटानी गुम्बामा विभिन्न कालमा भुटानका राजा रानीहरू पनि आउने गरेको इतिहास छ। र यी गुम्बाहरूलाई सहयोग गर्ने र जो मैले अघि नै भने यो 5 करोड 7 करोड 10 करोडका पजेरो चढ्ने जो लामाहरू छन्, यो यिनलाई जो लगानी आउँछ त्यो कुनै अमुक तेस्रो विदेशी शक्ति जसले नेपाललाई जसरी रुस विरुद्ध युक्रेनलाई एउटा सैन्य बेस केन्द्रको रूपमा उनीहरूले त्यसलाई निर्माण गरेर रुस र रुस वरिपरिका राष्ट्रहरूमा नेटोको सैन्य अखाडा राख्ने दुस्साहसका कारण आज युक्रेन र रुसको युद्ध भएको अब करिब करिब फेब्रुअरीमा 3 वर्ष पुगेर यता आयो, 3.5 वर्ष हुन लाग्यो। अझ यो युद्ध तत्काल साम्य हुने सम्भाव्यता कहीँ पनि देखिएको छैन। ठिक त्यही मोडालिटी नेपालमा के भन्दा उनीहरूले अपनाएका छन्। 58 जेठ 19 को दरबार हत्याकाण्ड, 2050 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डलाई पनि यो जोड र कोणबाट नेपाललाई विशेषतः युक्रेनी मोडलमा पश्चिमा सैन्य बेस बनाउन बाधक बन्ने देखिसकेपछि यस प्रकारका हत्याकाण्डहरू देशी विदेशी शक्ति केन्द्र र यहाँको आन्तरिक सुरक्षा निकायको घुसपैठ मार्फत गराइएको आशंका गर्नु अस्वाभाविक होइन। त्यसले यो अहिलेको लडाइँ होइन, अहिलेको लडाइँ के हो भन्दा यो गणतन्त्र राजतन्त्रको लडाइँ पनि होइन, किनभने राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको छ होइन। यो लडाइँ वास्तवमा अब अहिले जुन रूपमा यहाँको धर्म संस्कृति र परम्परालाई जायनिस्टीकरण गर्न खोजिएको छ, त्यसलाई जायनिस्टीकरण मोडालिटीबाट विशेषतः उनीहरूले प्रयोग गर्न खोजेका छन्, त्यो किसिमको होइन। त्यसैले हामीले जहिले पनि भनेका छौँ, हामीले नेपाल एकीकरणको जगको होइन, नेपाल एकीकरणको जगको हामीले यो जहिले पनि भनिरहेका छौँ होइन। नेपाल पुनः एकीकरणको जगमा जगको हामीले सांस्कृतिक विरासत सहितको राष्ट्र खोजेका हौँ है। यो हामीले आरएसएस मोडलको हिन्दुत्व खोजेको पनि होइन, यो हामीले संवैधानिक राजतन्त्र खोजेको पनि होइन। के पृथ्वीनारायण शाह र बहादुर शाह संवैधानिक राजा हुनुहुन्थ्यो होइन? राजा महेन्द्रले देशलाई आधुनिकतातर्फ र यो देशलाई पछिल्लो चरणमा एउटा सार्वभौम राष्ट्र निर्माण गर्न जो 10 वर्षमा भूमिका निभाउनु भयो, के राजा महेन्द्र संवैधानिक भएर यो देश आजको जगमा उभिएको हो? त्यसकारण न त नेपाल पुनः एकीकरण गर्ने पृथ्वीनारायण शाह र बहादुर शाह संवैधानिक हुनुहुन्थ्यो, न त राजा महेन्द्र। त्यसैले हामीले त्यस प्रकारको खोजेको होइन। अनि हामीले नेपाल एकीकरणको जगको अनि सांस्कृतिक विरासत खोजेको, यो संवैधानिक राजतन्त्रात्मक हिन्दू राज्य खोजेको पनि होइन होइन। हामीले एकीकरणको विरासतको हिन्दू अधिराज्य खोजेको, हामीले हिन्दू गणतन्त्र खोजेको पनि होइन होइन। हामीले नवीन समझदारीको राजा खोजेको पनि होइन, हामीले बेबी किङ खोजेको पनि होइन। यी सबै के हुन् भन्दा एउटै केन्द्रका पश्चिमी मिसनका एजेन्डाहरू हुन्। त्यसैले एकातर्फ होइन, एकातर्फ बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या घट्दै जानु नेपालको सन्दर्भमा, अर्कोतर्फ गुम्बाहरूको सङ्ख्या बढ्दै जानु होइन, यो कहीँ पनि के भन्दा मेल खाँदैन। भनेपछि यस प्रकारका गुम्बाहरूको निर्माण धार्मिक उद्देश्य मार्फत होइन। त्यसैले प्रश्न गुम्बाहरूमा मात्र छैन। यो हेर्नुहोस् न, जस्तो हामी विरुद्ध पछिल्लो चरणमा होइन, जसले नेपालको इतिहासमा एक पेज पनि लेखेको छैन, जसले नेपालको धर्म संस्कृतिको विषयमा 20 पेजको एउटा आलेख पनि लेखेको छैन होइन, उसले के भन्छ भने हामीहरूलाई यी हिन्दू बौद्ध एकताका विरोधी हुन् भन्छ। त्यो किन भन्छ भन्दाखेरि हिन्दू बौद्ध अथवा किराँत जुनसुकै आवरणमा आएका पश्चिमा मिसनरीका होइन अनुचरहरूलाई माथि हामीले प्रहार गरेको हुनाले उनीहरूले चाहिँ के भन्दा हामीलाई एकता विरोधी देख्नुको कारण त्यो। यिनीहरूले अहिले के अभियान एउटा चलाएका छन् भने जस्तो भन्छन् नि, जस्तो राजावादी एकता, जस्तो हिन्दू एकता होइन, त्यहाँ त विभिन्न विजातीय तत्त्वहरू छन् नि, मिसनरीका तत्त्वहरू छन्, त्यससँग त हुन त सम्भव छैन। उनीहरूले त्यो एकताको नाममा रियल नेपाल एकीकरणका पक्षधरहरूलाई समाप्त गर्ने, जस्तो विगतमा योगी नारायणनाथलाई उनीहरूले यसै गरी घेरेर राखेका थिए होइन, उहाँलाई 4-5 पटक त हत्यासम्मको षड्यन्त्र पनि गरे, यसै गरी घेरेर राखेका थिए।
जस्तो डाक्टर केशरजङ रायमाझीलाई पनि उनीहरूले यसै गरी घेरेका थिए, हैन? किनभने फरक पार्टबाट उनीहरूले विचारलाई लैजान चाहिँ दिएका थिएन। अब यहाँ कस्तो छ भने 19 सालको संविधान निर्माण गर्न पनि सहभागी, अब राजा महेन्द्रले अमेरिकाको राजदूतदेखि लिएर धेरै उसमा पठाउनु भयो ऋषिकेश शाह। नेपालमा मानवाधिकार सङ्गठनको नाममा पहिलो सिआईको जासुसी मिसन स्थापना गर्ने उनी हुन्, नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष पनि। बाबुराम भट्टराईलाई कोलम्बो प्लान अन्तर्गत रसँग लगेर जोड्ने पनि उनी हुन्। उनी यो 22-24 राज्यमध्येका भिरकुटे राजा हुन्। उनलाई नेपाल एकीकरणप्रति के भन्दा बदला भाव थियो। त्यो ऋषिकेश शाहसँग जोडिएका एजेन्टहरू कहिले पनि राजावादी हुँदैनन्, होइन? तर रायमाझी जहिले पनि राजावादी। ऋषिकेश शाह त फेरि महान अधिकारकर्मी, हेर्नुहोस्, प्रजातन्त्रवादी, ठुलो मानवाधिकारवादी। तपाईँले हेर्नुहोस्, ऋषिकेश शाहको यहाँ प्रशंसा गरेर नलेख्ने कोही पनि छैन। काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, होइन? यहाँ यो हेर्नुहोस्, ऊ फेरि के ऋषिकेश शाह के भन्दा एकदम ठुलो तपाईँको के भन्दा अधिकारकर्मी, ऊ कहिले पनि राजावादी हुँदैन। तर माओ सेतुङलाई भेटिसकेपछि पश्चिमालाई काउन्टर दिनका निमित्त सत्ताको केन्द्रसँग जोडिएर राजा महेन्द्रसँग जानुभएका केशरजङ रायमाझीलाई यहाँ के भन्छन् भन्दा राजावादी, गद्दार, होइन, आदि इत्यादि, होइन? यो किसिमको, किनभने पश्चिमा एजेन्डा अनुसार आयो भने त्यो के भयो भन्दाखेरि महान भयो। जस्तो ऋषिकेश शाह के भन्दा पश्चिमा एजेन्डा बोकेका हुनाले कहिले पनि राजा, जस्तो बीपी राजाको घाँटीमाथि मेरो तल जोडिएको छ भन्दा उनी राष्ट्रवादी, फेरि उनी फेरि राजावादी हुँदैन। रायमाझी राजावादी हुन्छन्, तर बीपी कहिले पनि राजावादी हुँदैन। फेरि महान बीपी चाहिँ राष्ट्रवादी हुन्छ। हेर्नुहोस्, उहाँ के भन्दा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनु, देशको चिन्ता लिएर आउनु, यहाँको व्याख्या तपाईँले सुन्नुभएको छ नि, यो छ। त्यसले यो यसरी घेरेका थिए जियोनिस्ट, कथित राजावादी र आफूलाई राष्ट्रवादी भन्नेहरू। उनीहरूले अहिले पनि प्रयत्न त्यही गरेका छन्, त्यही गरेका हुन् है। यी जियोनिस्टहरूको अहिले पनि प्रयत्न त्यही हो। जस्तो उनीहरूले सबै त्यो तपाईँको जुन के भन्दा धार्मिक उसलाई आइडियोसँग जोडिएको, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, यो त के भन्दा यो काङ्ग्रेस एमाले र माओवादीभन्दा पनि देशद्रोहीहरूको समूह हो। त्यहाँ त दरबार हत्याकाण्डसँग जोडिएकी देवयानी राणाका बाबु नै छन्, होइन? त्यो अहिले आफ्नो अनुहार नबिक्ने भएर राजेन्द्र लिङ्गदेन अगाडि लगाएको मात्रै हो, होइन? त्यो छन्। तपाईँ अब रविन्द्र मिश्रजी, उहाँ त भुटानी मोडलको राजाको वकालतै गर्नुभएको मान्छे, उपाध्यक्ष नै हुनुहुन्छ र सबैभन्दा राष्ट्रघाती र देशद्रोहीहरू छन्। तर उनीहरू आवरण राजतन्त्र र धर्मको ब्यानरभित्र छन्। त्यसैले जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुहार हेर्नु पर्यो भने देवयानी राणाका बाबु पशुपति शमशेर राणाको हेर्नुहोस्, भुटानी राजतन्त्रको नेपालको रक्षा र परराष्ट्र भारतलाई दिएर भुटानी राज मोडलको राजा राख्नुपर्छ भन्ने मनोज चौधरी रविन्द्र मिश्रको अनुहारहरू हेर्नुहोस्। त्यहाँ हेर्नुहुन्छ भने महाकाली सन्धिमा राष्ट्रघात गर्न भूमिका निभाएका परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीको अनुहार हेर्नुहोस्, होइन? तपाईँले प्रश्न देख्नुहुन्छ त्यो। र पास्टर बिना लामाको अनुहार हेर्नुहोस्, होइन? उहाँ त अहिले सभासद पनि हुनुहुन्छ समानुपातिकबाट। त्यो अनुहार हेर्नु भने राष्ट्रिय प्रजातन्त्र पार्टी के हो भन्ने कुरा प्रश्न देख्नुहुन्छ, होइन? यो के हो भन्दा धार्मिक आवरण बोकेको जियोनिस्ट आइडियासँग आबद्ध रहेको एउटा यो के भन्दा रावण रूपी समूह हो। त्यसैले यो जोड र कोणबाट हामीले बुझ्नुपर्छ। र आम बौद्ध धर्मावलम्बीहरूले के कुरामा तपाईँ सचेत हुनुहोस् भने, अब म प्रायोजितलाई त भन्दिनँ, प्रायोजित त तपाईँले हामीले निदाएकोलाई उठाउने जहिले पनि भन्छ, हामीले बाहना गरेकोलाई उठाउने होइन। निदाएकोलाई हामीले बाहना गरेकोलाई उठाउन सक्दैनौँ, तर निदाएकोलाई उठाउन सक्नुहुन्छ। कोही निदाउनु भएको छ भने तपाईँहरू बिउजानुहोस्, होइन? सबभन्दा बढी क्षति 62-63 पछि यो धर्मनिरपेक्षताले सबैभन्दा बढी बौद्ध धर्मावलम्बीलाई गरेको छ। तर संविधान निर्माणका क्रममा हेर्नुहोस्, संविधान निर्माणका क्रममा जब हिन्दू राष्ट्रको लागि सभा भयो टुँडिखेलमा, धर्मनिरपेक्षताको लागि सबभन्दा बढी यिनै गुम्बाहरूबाट पहेँलो वस्त्र लगाएका बौद्ध खोलको आवरण बोकेकाहरूलाई अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि उतारियो। यो तपाईँहरूले कति याद गर्नुभएको छ? र यी पहेँलो वस्त्रधारी बौद्ध धर्मावलम्बीहरू होइनन् जो धर्मनिरपेक्षताको लागि यो संविधान 72मा जारी हुँदा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि घेर्न आएका थिए। तपाईँले हेर्नुहोस् पश्चिमाले कसरी प्रयोग गरे काउन्टरमा।
अब यहाँका तपाईँको हाम्रा हिन्दू धर्मगुरुहरूले चाहिँ बुझ्न जरुरी छ। प्रत्येक मठभित्र आरएसएसका काला अङ्ग्रेजहरू छन्, तपाईँहरूले हेक्का राख्नु। अहिले भर्खर मैले यो भिडियो योभन्दा अगाडि पनि बनाएको छु, तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने कुरामा कपिलवस्तु तिलौरा कोटलाई भारतले आपत्ति जनाइरहेको छ। फ्रान्समा अहिले भइरहेको नेपाली प्रतिनिधिमण्डलले यो प्रस्ताव राख्दाखेरि है, यो बुझिराख्नुहोस्। उनीहरूको उद्देश्य भनेको, इन्डियनहरूको उद्देश्य भनेको अथवा चाहे नरेन्द्र मोदी हुन्, चाहे अमित शाह हुन्, चाहे तपाईँको चाहिँ के भन्दा आदित्यनाथहरू हुन्, होइन, चाहे तपाईँको चाहिँ के भन्दा राजनाथ सिंहहरू हुन्, चाहे आरएसएसका अध्यक्ष मोहन भागवतहरू हुन्, यी काला अङ्ग्रेजहरूको धार्मिक आवरणमा नेपालको अस्तित्व समाप्त गर्ने नै हो। यो भ्रममा नपर्नुहोस्, होइन, यो भ्रममा पटक्कै नपर्नुहोस्। त्यसकारण राष्ट्रको सीमा हुन्छ, धर्म संस्कृतिको चाहिँ के भन्दा सीमा चाहिँ हुँदैन, होइन, हुँदैन। त्यसकारण यो हिन्दू धर्मावलम्बीहरूले पनि ख्याल गर्न जरुरी छ र धर्मनिरपेक्ष संविधान घोषणा गर्न दबाब दिने जुलुस निकाल्ने, होइन, सबभन्दा बढी बौद्ध धर्मावलम्बीहरू थिए, बौद्ध धर्मको आवरणमा खोल ओढेका थिए। यो यही मिसनरी गुम्बाभित्र पश्चिमाको लगानीमा हुर्किएकाहरू थिए। यिनै नै अहिले हिन्दू बौद्ध फरक हो भनेर लेख्ने पनि यिनै हुन्, होइन। यहाँ अम्बेडकरको नाममा तपाईँको के भन्दा धन्दा चलाउने पनि यिनै हुन्। जस्तो अम्बेडकरको आवरणमा, दलाई लामाको आवरणमा त्यो के हो भन्दा बौद्ध धर्मको आवरणमा इसाई मिसन हो। जस्तो इस्कोनको ठ्याक्कै इसाई मिसन हो बौद्ध आवरणमा, जस्तो रामपालको त्यही हो, होइन, तपाईँ जस्तो साई बाबाको त्यही हो, होइन। त्यसले यस खालका छदम रावण रूपीहरूदेखि सावधान रहनुपर्छ। धन्यवाद।